गरेका थिए। यहाँहरूलाई म जानकारी दिन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला भने श्रम संस्कृति पार्टीको पार्टी घोषणा सभाको पूर्व सन्ध्यामा यो र्याली भइरहेको छ। भरतपुर उपमहानगरपालिकाको यो मुख्य चोकको नाम मैले बिर्सेँ, सरी माफ गर्नुहोला। यहाँनिर यति बेला भने चाहिँ र्याली अगाडि बढ्दैछ। कार्यक्रम त्रिवेणी नारायणी नदी, सरी नारायण नदीको किनारमा आमसभा हुँदैछ, त्यहाँदेखि पार्टी घोषणा कार्यक्रम हुँदैछ, जसको लागि चाहिँ र्याली यति बेला निकालिरहेको छ। यहाँले देखिराख्नु भएको देखाइरहेको छु। दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला भने यो चितवन भरतपुरको यति बेला भने शहीद चोकतिर अगाडि बढिरहेको छ टोली। दर्शक महानुभावहरू, भन्ने हो भने यति बेला यो ठाउँ चाहिँ रेणु दाहाल, पुष्पकमल दाहाल को सुपुत्रीको यो गृहनगर पनि रहेको छ। दर्शक महानुभावहरू, र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछानेले जितेको ठाउँ पनि हो यो। रवि लामिछाने पनि यो ठाउँबाट प्रतिनिधित्व गरेका थिए। यहाँहरूलाई म जानकारी दिन चाहन्छु। भव्य रूपमा उपस्थिति देखिन्छ दर्शक महानुभावहरू। यति बेला ट्राफिकलाई यातायात व्यवस्थापन गर्न पनि निकै अप्ठ्यारो भइरहेको छ, निकै सकस परिरहेको छ दर्शक महानुभावहरू। यो शहीद चोक महेन्द्रनगरको यो शहीद चोक रहेको छ। यहाँबाट र्याली कार्यक्रम स्थल नारायणी नदीको तीरतर्फ अगाडि बढिरहेको छ। निकै नै भव्य उपस्थिति रहेको छ दर्शक महानुभावहरू। कृपया यो कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। बाजागाजा, नौमती बाजागाजा पनि रहेको छ दर्शक महानुभावहरू, र यहाँ नृत्य गर्दै उहाँहरू हिँडिराख्नु भएको छ। नौमती बाजागाजा सहित भइरहेको छ। यो शहीद चोक रहेको छ।
सबैलाई धन्यवाद, अरू मैले केही पाइन धन्यवाद। तिमीलाई टाढा मलाई नि टाढा, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा।
भव्य र्याली भइरहेको छ। यो क्षेत्र तपाईँ यहाँलाई थाहा छँदैछ, पुष्पकमल दाहाल प्रचण्डको सुपुत्री रेणु दाहालको कार्यक्षेत्र पनि रहेको छ र निवर्तमान सांसद रवि लामिछानेको क्षेत्र पनि रहेको छ। यहाँ यति बेला भने श्रम संस्कृति पार्टीको बृहत कार्यक्रम पूर्व यो कार्यक्रमको पूर्व सन्ध्यामा यति बेला बृहत र्याली भइरहेको छ। र साखाङ समर्थक सहभागीको टोली यति बेला भने र्यालीमा समावेश भइरहेको छ, सहभागी भइरहेको छ। यति बेला ट्राफिक र्याम्पमा पनि निकै हत्या हत्या परिरहेको छ। ट्राफिक प्रहरीलाई देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, नौपति बाजाको धुनसँगै कार्यक्रम हुनेछ। कार्यक्रम स्थलमा प्रवेश गर्नेछ टोली। दर्शक महानुभावहरू, निकै उत्साहपूर्ण र निकै रोचकताको साथ कार्यक्रम सुरु हुन लागिरहेको छ। कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। ए गाडी।
संस्कृति भोटले पाउने भो, अब देशमा उज्यालो ल्याउने हो।
यसै गरी यहाँलाई म जानकारी गराउन चाहन्छु, पूर्ण भिडियो भने ओमरिलुङ मिडिया युट्युब च्यानलमा अपलोड हुनेछन्। ओमरिलुङ मिडिया युट्युब च्यानललाई पनि माया गरिदिनु होला। OMRILUNG अलि सबैले भन्नुहुन्छ अप्ठ्यारो नाम भयो, के हो यो भनेर भन्नुहुन्छ, तर खासमा यो अप्ठ्यारो चाहिँ छैन। तपाईँहरूको भाषामा अलिकति तपाईँहरूलाई कन्फ्युज भएको मात्रै हो यो ओमरिलुङ मिडिया युट्युब च्यानल।
खरो बोल्छ झन् साह्रो बोल्छ, खरो बोल्छ झन् साह्रो बोल्छ, सुन्दै जाँदा त्यही बोल्ने मन छुन्छ। तिमीलाई टाढा मलाई टाढा, माथि काँडे डाँडैमा घर सारा।
साथीहरू कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। फलो गर्नु भएको छैन फलो पनि गरिदिनु होला।
नलागो दाग नलागो दाग यो सेतो टी सर्टमा, तिमीलाई टाढा मलाई टाढा, माथि काँडे डाँडामा घर छ। जातिलाई छुँदैन उसले थाहा पाइसक्यो पहिले नै महसुसले। तिमीलाई टाढा मलाई टाढा, माथि काँडे डाँडामा घर छ।
भरतपुर महानगरपालिका 1 पर्ने रहेछ साथीहरू यो ठाउँ। यति बेला भने अब कार्यक्रम स्थल नजिक नजिक आइसकेको छ टोली।
रगत सबैको राम्रै हो, हर्क साम्पाङ श्रमदानकै साथै हो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। चलाउने हामीले सबै भात, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर।
यहाँलाई म जानकारी गराउँछु।
हजुर हजुर,
कति बजेर? कति बजेर?
घडी हेर्नु त यहाँनिर छुनु न।
1:30।
दर्शक महानुभावहरू, अब भने चाहिँ नारायणी नदीको किनारमा कार्यक्रम स्थल रहेको छ। हामीहरू त्यहाँ प्रवेश गर्दैछौँ, नजिक आइसकेको छ। यहाँहरूलाई अघि पनि मैले भने ओम रिबुङ मिडिया युट्युब च्यानलमा पनि गएर फुल अपडेट हेरिदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। YouTube channel Om Ribung media, Om Ribung media, त्यहाँबाट पनि भिडियोहरू अपलोड हुनेछन्, पूर्ण भिडियोहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने हामीहरू यो कार्यक्रम स्थल नारायणी नदीको किनारमा रहेको यो श्रम संस्कृति पार्टीको आज चितवन जिल्ला सङ्गठन विस्तार कार्यक्रम हुने ठाउँमा हामीहरू यहाँ आइरहेका छौँ।
फेरि पनि म आग्रह गर्दछु गाजीपुरका सम्पूर्ण साथीहरूलाई मञ्चतर्फ आइदिनुको लागि अनुरोध गर्दछु।
यति बेला भने प्रवेश हुने बेला भइसकेको छ। दर्शक महानुभावहरू, यति बेला भने कार्यक्रम स्थलमा आइसकेको छ टोली। भिडियोलाई सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु कृपया प्लिज, र फलो गरिदिनु भएको छ भने फलो पनि गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी चितवन जिल्लाको कार्य समितिमा रहनुभएका व्यक्तित्वहरू, गाजीपुरमा रहनुभएका साथीहरू, गाजीपुरदेखि आउनुभएका साथीहरूलाई पनि नजिक आइदिनुको लागि हामी आग्रह गर्दछौँ।
यति बेला भने कार्यक्रम स्थल रहेको छ। अब भने कार्यक्रम स्थलमा प्रवेश गरि नै सकेको छ दर्शक महानुभावहरू, साथीभाइहरू। यो चितवन जिल्लाको भरतपुर नगरपालिकाको यो नारायणी नदी रहेको छ। यहाँनिर नारायणी नदीको किनारमा रहेको यो स्टेज भव्य बनाइएको छ। यहाँनिर भने श्रम संस्कृति पार्टीका समर्थकहरू, शुभेच्छकहरू टन्न देखिन्छ। यहाँनिर निकै बाक्लो उपस्थिति देखिन्छ र नौमती बाजा गाजाका साथ यहाँ कार्यक्रम स्थलमा उपस्थित भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
चितवन जिल्ला सङ्गठन विस्तार तथा आम सभाको र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी अन्तर्मनदेखि नै स्वागत आभार व्यक्त गर्दछौँ यो कार्यक्रम स्थलमा। र अब पनि हामी औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ र यो औपचारिक कार्यक्रमलाई सुरुवात गर्नको लागि म अध्यक्षज्यूसँग अनुमति माग्दछु। जोडिँदैछौँ चेतना, पसिना, औजार र विचारको क्रान्ति श्रम संस्कृति पार्टी चितवन जिल्ला सङ्गठन विस्तार तथा आम सभाको औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय मञ्चमा आमन्त्रण गर्दछु चन्द्रबहादुर तामाङ, श्रम संस्कृति पार्टी चितवन जिल्लाका अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आजको प्रमुख आकर्षणका केन्द्रबिन्दु जसलाई हामी पर्खेर बसिराखेका छौँ, उहाँको आगमन हामीले पाइराखेका छौँ, हर्कराज राई साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख र अनवरत रूपमा भ्रष्टाचार विरुद्ध लागि परिराख्नुभएका व्यक्तित्व आजको दिनमा पनि र भोलिको दिनमा पनि युगौं युगसम्म उहाँको भावना यो भ्रष्टाचार विरुद्ध लागिरहनेछ, हामीलाई विश्वास छ। र निर्वाचित भएको 98 दिनमा नै धरान निवासी व्यक्तित्वहरूलाई पानी पिलाउन सफल ती जोस जागर समग्र नेपालीको आशा अनि विश्वास हर्कराज साम्पाङज्यूलाई प्रमुख लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन।